दर्शकवृन्द नमस्कार। अहिले भने हामी सिंहमारी स्थित गोर्खा जन्मुक्ती मोर्चा पार्टी कार्यालयमा उभिएका छौँ। आज दार्जिलिङ पहाडका दार्जिलिङ नगरपालिका चुनावको यो मतदानको दिन हो र सोही विषयलाई लिएर गोर्खा जन्मुक्ती मोर्चा अध्यक्ष बिमल गुरुङज्यूलाई केही प्रश्न सोध्न लागिरहेका छौँ। आउनुहोस् सोधौँ।
विशेष त अब हजुरको च्यानललाई एकदमै धन्यवाद छ। धेरै हामीले परिश्रम गरेका छौँ प्रत्येक वार्डहरूमा, अनि वार्डहरूमा धेरै घुम्दै जाँदाखेरि धेरै समस्याहरू पनि छ, अनि त्यो समस्याहरूलाई पनि अवलोकन गरेका छौँ हामीले। अनि सहरको जुन एउटा दार्जिलिङ म्युनिसिपालिटीको एउटा स्थिति परिस्थिति छ, यो सबैलाई हेरेर अब राम्रो दार्जिलिङ बनाउनुको लागि अनि हाम्रो दार्जिलिङ बनाउनुलाई चाहिँ हामीले धेरैभन्दा धेरै परिश्रम गर्नुपर्छ भन्ने कुरोमा नै हामीले सोचेका छौँ। र म चाहन्छु यो पालिको 2022 को नगरपालिका चुनाव होइन, यो चुनौती हो। यो चुनौतीलाई आज हामीले जनसाधारणको निम्ति, यो सहरको निम्ति, यहाँको प्रत्येक बासिन्दाहरूको निम्ति अनि यहाँका हरेक समस्याको निम्ति, हकर्सको समस्या छ, यहाँको पानीको समस्या छ, यहाँको गार्बेजको समस्या छ, यहाँको ड्रेनेजको सोरेज लाइनको समस्या छ, यहाँको विभिन्न प्रकारको टुरिज्मको समस्याहरू छ। यो सबै समस्याहरूलाई लिएर अब दार्जिलिङ म्युनिसिपालिटीलाई एउटा सुन्दर बनाउनुको निम्ति केही हामीले एउटा कन्सेप्ट रेडी गरेर काम गर्छौँ भन्ने उद्देश्य लिएर आज हामी चुनावमा मैदानमा उत्रेका छौँ। र हामी चाहन्छौँ आउने दिनमा अवश्य नै हाम्रो राम्रो नतिजा भएर जान्छन्, यो दार्जिलिङ म्युनिसिपालिटीको एउटा चुनावको परिणाम राम्रो भएर जान्छन्। अनि त्यहाँ आफ्टर हामी एकदमै दार्जिलिङ म्युनिसिपालिटीको एउटा गरिमाई दार्जिलिङ म्युनिसिपालिटीलाई अनि कर्पोरेसन यत्रो पुरानो म्युनिसिपालिटी आज धेरै इलेक्सनहरूमा मानिसहरूले अनि चुनाव प्रचार गरेर दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसन बनाउँछु भन्ने एउटा उद्देश्य राखेका छन्। र सबैको एउटा इच्छा आकाङ्क्षा दार्जिलिङ म्युनिसिपालिटी, पुरानो दार्जिलिङ म्युनिसिपालिटी आज राम्रोसँगले धेरैभन्दा धेरै अरू म्युनिसिपालिटीहरू कर्पोरेसन भएर गए, तर दार्जिलिङ म्युनिसिपालिटी हुन सकेका छैनन्। यसलाई हामीले बनाउनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ भन्ने हेतुमा हामीले काम गर्न चाहेका छौँ।
जुन प्रकारले तपाईँको विपक्षी दलहरूले पनि है उहाँहरूले भव्यतापूर्वक कसैले ढोल नाडा है, कसैले ताली गीत बजाउँदै गाउँ गाउँ घर घर रात बिरात गएर परिश्रम गरे, तर तपाईँले भने एउटा शान्तिपूर्वक साइलेन्टली गएर आफ्नो चुनाव प्रचार गर्नुभयो। उहाँहरूको भिन्नतामा तपाईँलाई पहाडको जनताले कस्तो प्रकारले योपालिको भोटमा एउटा प्रतिक्रिया दिन्छ जस्तो महसुस गर्नुभयो?
होइन, अब हामीले ढोल ढ्याङ्ग्रो बजाएर नाचगान गरेर सबै कुरो त हामीले यो चिजलाई देखिसकेका छौँ। अनि अब शान्ति दार्जिलिङ, मिठो दार्जिलिङ, स्वादिलो दार्जिलिङ बनाउनुपर्छ। त्यसको निम्ति प्रत्येक वार्डको प्रत्येक दरवाजा दरवाजा दैलो दैलोमा गएर मान्छेको आकाङ्क्षा, इच्छा आकाङ्क्षा पुरा गर्नुपर्छ। यसैको लागि आज मैले सबैलाई भेट्ने प्रयास गरेँ। धेरै लामो समय पश्चात मैले उहाँहरूलाई भेट्न पाएको हो र देख्न पाएको हो। र म चाहन्छु उहाँहरूले अति नै माया गर्नुहुन्छ मलाई, अनि मेरो पार्टीलाई माया गर्नुहुन्छ, गोर्खा जन्मुक्ती मोर्चालाई माया गर्नुहुन्छ। त्यसैको खातिर मैले मानिसहरूलाई उत्तेजनिक प्रकारले अब काम गर्नु हुँदैन, सठिक प्रकारले एउटा यो जग्गाको निम्ति एउटा न्यायसङ्गत काम गर्नुपर्छ भन्ने हेतुमा गाउँ गाउँमा, टोल टोलमा, वार्ड वार्डमा लागिरहेको छु शान्तिपूर्वक प्रकारले। किनभने भोलिको दिनमा मैले केही गर्नपर्छ, त्यही उद्देश्य राखेर नै मैले आज छु। र मानिसले पनि आज धेरै रेस्पोन्स राम्रो दिएको छ। अरूको कुराहरू त मैले टिप्पणी गरेर के फाइदा, उहाँहरूको आफ्नो आफ्नो एउटा मेन्टेलिटी हो, पार्टीको आफ्नो आफ्नो एउटा सिद्धान्त हो, नीति हो। उहाँको सिद्धान्त नीतिलाई मैले कहाँ टिप्पणी गर्नु र मेरो आफ्नो एउटा भिजन, मेरो सोचाइ पहाडको निम्ति, यो क्षेत्रको निम्ति, मेरो भिजन तराई डुवर्सको निम्ति मेरो मनमा छ, मेरो हृदयमा छ। जहिले पनि अलवेज मेरो सास भइन्जालसम्म म यो कर्म त गरेर नै जान्छु। त्यसले गर्दाखेरि मानिसले नजिकबाट मलाई हेर्ने प्रयास गरेका छन् अनि हेरिरहेका छन्।
जस्तो जुन प्रकारले हिजो है कतिपय न्युज पोर्टल अथवा अनलाइन मिडिया मार्फत एउटा चुनावको रिजल्ट अगाडि नै है एउटा एक्जिट पोल देखाएर जुन कुरो त्यो अनुमति पनि छैन है, तपाईँलाई धेरै कम्ती हार्छ भन्ने खालको है त्यो खालको उहाँहरूले त्यहाँनिर प्रमाण दिइरहेको थियो अथवा दर्शक माझ त्यो पस्किरहेको थियो।
तपाईँले त्यसलाई कस्तो प्रकारले हेर्नुभयो?
होइन, उहाँहरूको आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो एनालाइज हो। कतिवटा अब सोसियल मिडियामा अघि अनि च्यानलहरूलाई अब गराउनु पनि लाउँछ, बिचराहरूलाई भन्नु पनि लाउँछ अघि, यो उनीहरूको गल्ती होइन, तर कोहीलाई अब त्यस्तो प्रकारको हुन्छ। र मलाई यो विषयमा के भन्नु छैन। प्र्याक्टिकली आज भोट हुँदैछ है, ग्राउन्ड जिरोमा मानिसले बुझेको छ पहाडको निम्ति आज 3.5 वर्ष 4 वर्ष वनवास गएर आज फर्केका छन् अध्यक्ष बिमल गुरुङ, र उसले एउटा परित्याग गरेका छन्, स्ट्रगल गरेका छन्। यो हामीले योपालि भुल गर्नु हुँदैन भन्ने कुरा मानिसले बुझेका छन् नि। त्यसले गर्दाखेरि अब धेरै अब यो कतिवटा च्यानलद्वारा यो भोटको एउटा आँकडा देखाएर अघि जुन प्रकारको एउटा मानिसलाई भ्रममा पार्ने काम गर्दछ। अनि आज चुनाव हो, चुनावमा देखिहाल्ने हो, अनि 2 तारिक रिजल्ट हुन्छ, यसको परिणाम निक्लिहाल्छ। दुधको दुध पानीको पानी छुट्टी त हाल्छ, किन साह्रो लामो त छैन, केही दिन पछाडि यसको निर्णायक उयो भइहाल्छ। र मैले उहाँहरूले अब जुन एउटा बाध्यताको आधारमा त्यो काम गर्नुपर्ने छ, उहाँहरूलाई पनि भन्नु केही छैन मेरोबाट।
दाजु, अन्तिम प्रश्न राख्न चाहन्छु है। अब केही समय मात्रै छ है, यो आज मतदान भइरहेको छ, केही समयमा रिजल्ट आउँछ है, र त्यस समय तपाईँ विजय भएको खण्डमा दार्जिलिङ पहाडको जनताले अथवा सम्पूर्ण विश्वभरि छरिएका गोर्खाहरूले कस्तो प्रकारको दार्जिलिङ तपाईँको पक्षबाट देख्न सक्छ अथवा कस्तो प्रकारको बिमल गुरुङ दार्जिलिङ पहाडको जनता अथवा संसारभरिको विश्वभरिको मानिसहरूले देख्न पाइन्छ, त्यो विषयमा पनि अलिकति।
होइन, अब विशेष गरी अब दार्जिलिङको विषयलाई मात्र होइन, पहाड तराई डुवर्सको अनि भारतभरि छरेका विश्वभरि रहेका सबै मानिसको निम्ति नै म काम गर्नुपर्छ। मैले दार्जिलिङको निम्ति मात्रै सोचेर हुँदैन, कालिम्पोङको निम्ति मात्रै सोचेर हुँदैन, मैले गोर्खा जातिको निम्ति सोच्नुपर्छ। म गोर्खा जातिको निम्ति नै आज छु, भोलिको दिनमा पनि म गोर्खा जातिको निम्ति रहन्छु। मलाई जस्तोसुकै विघ्न बाधा किन नआओस्, तर मैले जातिको निम्ति यो बेडा उठाएको छु भने यसलाई म कर्तव्य निर्वाह गरेरै गएको हुन्छु। त्यसले गर्दाखेरि दार्जिलिङवासी, कालिम्पोङवासी, डुवर्सवासी, तराईवासी अनि खरसाङवासी अनि भारतभरि छरेका सबैलाई नै म अपिल गर्न चाहन्छु कि म यो एउटा क्षेत्रीय मुद्दा त एउटा छँदैछ, तर एउटा नेसनल इस्यु, नेसनल विषय, हाम्रो एउटा दीर्घकालीन माग, त्यो मागको निम्ति पनि म अग्रसर भएर काम गरेकै नै हुन्छु। तर गर्नुमा हिजोको दिनको एउटा जुन एउटा नीति थियो र आजको नीतिमा धेरै फेरबदल गरेर हामीले सबैलाई माया मोह गरेर अनि सरकारसँग पनि एउटा राम्रै आदान प्रदान गरेर एउटा मिठो एउटा वार्ता बनाएर काम गर्नेछौँ। अनि यो पहाडको भविष्यको निम्ति, यो म्युनिसिपालिटीको भविष्यको निम्ति यहाँको धेरै समस्याहरू छ। यहाँको तपाईँले देख्नुहोस्, सबैभन्दा मेन कुरो जतिवटा वार्डमा गएँ म, जतिवटा वार्डको घर घरमा गएँ, सबैको एउटा मनको विषय नै उहाँले राखे। त्यो विषय के हो भन्दा पानीको विषय हगि। यो पानी एकदमै जटिल इस्यु भएर गएको छ दार्जिलिङ पहाडको निम्ति। अनि यो दार्जिलिङको मात्र होइन, कालिम्पोङको पनि यस्तै जटिल छन्, आज खरसाङको पनि यस्तै जटिल छन्। विषय धेरैभन्दा धेरै पानीको एउटा जटिल विषय छन्। यो पानीको विषयले गर्दा नै राजनीति गर्न खोज्छन् धेरै राजनीतिक नेताहरूले। र हामी चाहन्छौँ कि अब दार्जिलिङको पानीको समस्या समाधान गर्नुको लागि 2009मा पिटी ओलाको नेतृत्वमा, उहाँको चेयरम्यानसिपमा दार्जिलिङ म्युनिसिपालिटीले अघि धेरैभन्दा धेरै उहाँले एउटा डिपिआर बनाएर सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टलाई पुटअप गरेर झन्डै 3.5-4 महिनाको अन्तरालमा उहाँले धेरै काम गर्नुभयो। त्यस पश्चात यो अमृतको प्रोजेक्ट आज इन्ट्रोड्युस भएको हो। यो अमृतको प्रोजेक्ट आज आएर जो जब 2009देखिको उहाँ पिटी ओलाले गरेपछि त्यस पश्चात सेकेन्ड टाइममा हाम्रो अमर राईज्यू हुनुहुन्थ्यो, हाम्रो पार्टीकै उहाँ चेयरम्यान हुनुहुन्थ्यो। उहाँको शासनमा उहाँले यसलाई एउटा सक्सेस गर्नुभयो। त्यस पश्चात फेरि 2017मा हामीले फेरि 31वटा सिट जित्यौँ। 31वटा सिट जितेपछि चाहिँ हामीले 3 महिना 3.5 महिना मात्रै डिके प्रधानको चेयरम्यान उहाँको एउटा घोषणा गरेर केही अब सञ्चालन गर्न खोजेका थियौँ। तर अभाग्यवश दार्जिलिङको स्थिति परिस्थिति पोलिटिकल सिनारी राम्रो भएन। त्यस पश्चात त्यो जति पनि अमृतको प्रोजेक्ट आएका थिए त्यो अमृतको प्रोजेक्ट आज 3.5-4 वर्षमा जुन व्यक्तिले सञ्चालन गरे त्यसले सठिक प्रकारले गरेनन्। सबै कुरो आज सिन्ट्याक्सदेखिको लिएर हरेक कुरो गाउँघरमा सबै घोटाला भएर गए। र अहिले घरि तपाईँले देख्नुहुँदैछ प्रत्येक घर घरमा दैलो दैलोमा चाहिँ आज पाइप कुदाइरहेको छ अन्नेसेसरी प्रकारले। कुनै यसको सिस्टम छैन, कुनै प्रकारको इन्जिनियरिङ सेक्सनले यसलाई सठिक प्रकारले एउटा सेटअप गरेका छैनन्, जताभावी कुदाइरहेका छन्। यो कुदाउनुको मेन अर्थ के रहेछन् भन्दाखेरि यो म्युनिसिपालिटी चुनाव, यो चुनाव अगाडि चाहिँ पानीको पाइप बिछायो भने चाहिँ मानिसले हामीलाई भोट दिन्छ भन्ने कुरा चाहिँ यिनीहरूले लिएर कन्सेप्ट लिएर चाहिँ काम गर्ने एउटा प्रयास गरिरहेछ। र हामीले धेरै जग्गातिर गयौँ, त्यो जाँदाखेरि पानीको पाइप कुदाएको देख्दाखेरि नालामा कुदाइरहेको छ, यो झोडामा कुदाइरहेको छ। अब केही दिन पछाडि बर्खा झरी आउँछ, पानी आउँदाखेरि आज धेरै झोडा ब्लकेज हुन्छ, नाला ब्लकेज हुन्छ, त्यो पानी बाटोमा कुद्छ, बाटोमा कुदे घर दैलोमा पस्छन्, धेरै ल्यान्डस्लाइडिङहरू हुन्छन्। यस्तो चिजहरू कुनै प्रकारको नहेरिकन यो काम गरेछ, खालि काम चोर काम गर्ने प्रयास मात्र गरिरहेछ। यो विषयहरूमा अब हामीले सठिक प्रकारले हाम्रो बोर्ड अवश्य बनाउँछौँ। हामी बनाएपछि हामीले दार्जिलिङ म्युनिसिपालिटीलाई सबैभन्दा मेन कुरो पानीमा एकदमै हामीले ध्यान दिएर अनि सस्तो प्रकारको मिठो प्रकारले, जसरी अहिले अमृतको प्रोजेक्ट 17,500 जोइनिङ फिस उहाँले माग्दैछ, यसमा हामीले भनेको 17,500 होइन, यसलाई 2500देखि 3000को बिचमा हामी हाम्रो बोर्ड बनेपछि हामी यसलाई यसरी उहाँहरूलाई गराउँछौँ भन्ने गरेको छौँ। जसरी अमृतको प्रोजेक्टको पर लिटर 25 पैसा गरेर उहाँले लिने गर्दैछन्, हामीले भनेको छौँ 25 पैसा होइन 10 पैसा गरेर हामी हाम्रो बोर्डको मार्फतबाट हामी गराउँछौँ भनेर भनेका छौँ। र यो सबै कुरो एउटा मानिसलाई रिलिफ दिनुपर्छ। रिलिफ सँगसँगै मानिसले प्राय प्राय मानिसले पानी चाहिँ प्रशस्त मात्रामा पाउनुपर्छ, नत्र भने धेरैभन्दा धेरै अवस्था खराब भएर जान्छ। अनि यसरी नै झोडा नालाको गार्बेजको विषयहरूदेखिको लिएर हरेक कुरोको समस्या छ, बाटोघाटोको समस्या छ, धेरैभन्दा धेरै मानिसको सम हाउसको आज घोटाला छ। जुन सम हाउस एउटा वार्डमा 117वटासम्म सम हाउस गएको थिएछ, त्यो सम हाउस RTI गरेर हामीले पायौँ। अनि त्यो सम हाउस आज हामीले त्यहाँ 23 नम्बर वार्डमा घुम्दाखेरि त्यो सम हाउस चाहिँ कहाँ कहाँ बनिएको रहेछन् भन्ने कुरा पनि हामी पुरा निगरानी राख्यौँ। तर म्याक्सिमम् त्यो 117वटा त्यो एरियामा घर गएको RTIबाट थाहा पायौँ भने हामीले ग्राउन्ड जिरोमा जब भिजिट गर्दाखेरि म्याक्सिमम् 20देखि 25वटा बिचमा छ, अरू सबै घरहरू आज बन्नेका छैनन्, सबै घोटाला भएका छन्। अनि एउटै घरको 2जना 3जना मान्छेले पनि आज सम हाउसको घर पाएका छन्। यो एकदमै अन्याय भएको छ जनताको निम्ति, यो निमुखा जनताको, आज गरिब जनताको निम्ति, उहाँहरूको निम्ति आएको सरकारले दिएको यो हाउस, त्यो हाउस आज प्रत्येक गरिब दुखीको निम्ति आज भएका छैनन्। आज धेरै पैसावालाको निम्ति आज बिल्डिङ भएका मान्छेहरूको त्यही बिल्डिङमाथि आज सम हाउस बन्नेका छन्। यो चाहिँ एकदम अन्याय भएको छ। यस्तो चिजहरूलाई सुधार्न पर्छ। यहाँको गार्बेजको स्वेरेज लाइनको यहाँको ट्रिटमेन्ट प्लानमा आज जो तल मुर्दाहट्टीमा आज जो ट्रिटमेन्ट प्लान आज सेटअप गरेको थिए, त्यसको लगानी 14 करोडमा गरेका थिए, तर आज त्यसमा हेर्नुहोस् टोटल पैसा खाएर आज सबै खतम बनाएछ। आज त्यो हेर्नु न लायकै छैन त्यो। अनि त्यो गर्ने मान्छे पनि, त्यो गर्ने व्यक्ति पनि आज 17 नम्बरको क्यान्डिडेट प्रजातान्त्रिक पार्टीको। अब यो चिज चाहिँ भोलिको दिनमा यति डरलाग्दो जनताको हितमा आएको पैसा र सरकारले दिएको यस्तो यो एउटा प्रोजेक्टको निम्ति आएको पैसा यसरी घोटाला गर्छ भने गाउँको मान्छेको विकास कसरी गर्छ, गाउँमा कसरी डेभलपमेन्ट गर्छ? यो चिजहरू आज हामीले उधाङ्गो पार्नुपर्छ भोलिको दिनमा बोर्ड त्यहाँ बसेपछि। अनि एक एक पैसा, एक एक पैसा हामीले यसको यो पैसा लिनुपर्छ, किनभने यो सरकारको पैसा हो। र यसरी हामीले एउटा दार्जिलिङ म्युनिसिपालिटी 32वटा वार्डमा हामीले एउटा राम्रो काम गरौँ भन्ने थिम राखेर हामी अगाडि बढेका छौँ।
अन्तत जाँदा जाँदै है तपाईँलाई माया गर्नुहुने, तपाईँको पार्टीलाई माया दिनुहुने विश्वभरि छरेका अथवा पहाडका पनि जनताप्रति हाम्रो माध्यम केही सल्लाह अथवा सुझाव साझा गर्न चाहनुहुन्छ कि?
विशेष त सबैलाई नै म अपिल गर्न चाहन्छु अनि मेरो माया छ, सम्झना छ।
आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स विश्वभरि रहेका भारतभरि छरेका सबैलाई नै म एकदमै मेरो हृदयमा राखेका छु। अघि आज दार्जिलिङ नगरपालिकाको चुनावमा मानिसले धेरैभन्दा धेरै स्ट्रगल गरेका छन् अनि यो स्ट्रगल आज त्यसै गरेका छैनन्, त्यसै उहाँहरूले भोगेका छैनन् र यो भोगाई र स्ट्रगललाई ध्यानमा राखेर हामीले पैसाको लालचमा बिक्री नभइकन, पैसामा आज खेलवाड नभइकन आज हामीले आफ्नो महत्त्वपूर्ण भोटलाई एउटा प्रयोग गरेर आज युटिलाइज गरेर भोलिको दार्जिलिङ म्युनिसिपालिटी स्वादिलो मिठो दार्जिलिङ म्युनिसिपालिटी बनाऊँ। र म यो पनि अपिल गर्न चाहन्छु, सबैले अहिले कोभिड-19 को जुन प्रकारको स्थिति छ यसलाई पनि एउटा ध्यानमा राखेर अघि उहाँले डिस्टेन्स मेन्टेन गरेर मास्क सेनिटाइजरलाई युटिलाइज गरेर आफ्नो शरीरलाई, आफ्नो एउटा लाइफलाई पनि सेक्युर बनाएर आफ्नो मतदान सठिक प्रकारले प्रयोग गरिदिनु हुन्छ भन्ने मेरोबाट उहाँलाई सन्देश दिन चाहन्छु।